नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रचण्ड सरकारले ल्याएको एउटा ऐन जो अहिले निकै विवादास्पद बनेको छ, सर्वोच्च अदालतमा अहिले बहसको विषय बनिरहेको छ। त्यतिबेला प्रचण्ड सरकारले लगानी सहजीकरण सम्बन्धी ऐन 2081 बनाउनको लागि जुन विधेयक ल्याए र त्यसमा संसदीय समिति, प्रतिनिधि सभा, राष्ट्रिय सभा हुँदै राष्ट्रपतिबाट प्रमाणीकरण गरेर अहिले कार्यान्वयनमा ल्याउन खोजिएको छ। त्यो ऐनका केही थप भएका बुँदाहरू, दफाहरू अहिले यो राष्ट्रघाती छ, यसले नेपालको राष्ट्रिय निकुञ्ज क्षेत्रलाई तहस नहस बनाउँछ, सरकारले के गर्न खोजेको छ भनेर अहिले यसका सरोकारवालाहरूले प्रश्न उठाइरहेका छन्। त्यो प्रश्न सामान्य छैन, गम्भीर छ। यति बेला यो प्रश्न सर्वोच्च अदालतसम्म पुगेको छ। सरोकारवालाहरूसँग यो घनीभूत रूपमा छलफल गरेर सहमतिमा ल्याइएको हो या होइन भन्ने कुरामा अहिले अदालतले प्रमाण खोजिरहेको छ कि साँच्चीकै लगानी सहजीकरण सम्बन्धमा सरकारले ल्याएको यो ऐन साँच्चीकै राष्ट्रघाती हो त? वातावरणविदहरूले र प्रकृति संरक्षणमा लागेकाहरूले किन यति कठोर शब्द प्रयोग गरेका छन् जुन ऐनलाई राष्ट्रघाती भनिरहेका छन्? आज हामी जान्ने प्रयास गर्नेछौँ। यदि यो ऐन कार्यान्वयनमा आयो भने के हुन्छ त, त्यसले पार्न सक्ने दीर्घकालीन असरहरू, नोक्सानीहरू के के हुन सक्छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग प्रकृति प्रेमी, राष्ट्रिय निकुञ्ज प्रेमी र जसको त्यसमै दशकौँ योगदान रहेको छ, उहाँहरूले के भन्नुहुन्छ हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग वन्यजन्तु अनुसन्धानकर्ता डाक्टर झमक बहादुर कार्की हुनुहुन्छ, जसले राष्ट्रिय निकुञ्ज र वन्यजन्तु विभागमा 23 वर्षभन्दा बढी समय योगदान गर्नुभएको र अहिले यो वन क्षेत्रमा प्राध्यापनमा लागिरहनु भएको छ, उहाँ हुनुहुन्छ भने यसै गरी हामीसँग पूर्व जर्नेल बाबुकृष्ण कार्की हुनुहुन्छ। उहाँ पनि राष्ट्रिय निकुञ्जको पूर्व निर्देशक, 20भन्दा बढी निकुञ्जहरूमा उहाँले आफ्नो रगत पसिना बगाएको र निकुञ्ज संरक्षण किन आवश्यक छ भन्ने सवालमा राष्ट्रिय दैनिकहरूमा लेख रचनाहरू व्यापक रूपमा लेखिरहनु भएको छ र उहाँहरूले चाहिँ अब यो ऐनमा देखिएको कमजोरी के हो र यसले दीर्घकालीन रूपमा पार्न सक्ने असर के हो, हामी मुलुकको, सरकारको र राजनीतिक दलहरूको ध्यानाकर्षण गराउने गरी यो बहसलाई अगाडि बढाउँछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बाघ र बाघको आहारा प्रजाति विषयमा विद्यावारिधि पनि गर्नुभएको भारतबाट होइन, अध्ययनको विषयले पनि तपाईँलाई प्रकृति प्रेमी, निकुञ्ज प्रेमी र वन्यजन्तु प्रेमीको रूपमा देखिन्छ होइन। यो सरकारले लगानी सहजीकरण सम्बन्धी ऐन 2000 जुन 81 ल्याएको छ नि होइन, यसले राष्ट्रिय निकुञ्ज क्षेत्रमा निजी क्षेत्रलाई एउटा व्यापार व्यवसाय लगानीको क्षेत्र बढाउने र बाटो खुल्ला गर्ने गरी ल्याएको छ होइन। यसमा तपाईँहरू जस्ता यो प्रकृति प्रेमी भनेकाहरू खुलेर विरोधमा लाग्नुभयो नि, किन?
यसलाई तिन चारवटा बुँदाहरूबाट हामीले स्पष्ट हुने कोसिस गर्नुपर्छ। पहिला त तात्कालीन सरकारले जनताहरूका घरबासहरू भएका खेतीयोग्य जमिनहरूलाई हटाएर उनीहरूलाई त्यहाँबाट अन्त सारेर विश्वका केही नमुनायुक्त जैवविविधता भएका ठाउँहरू अब नेपालले जोगाउनुपर्छ, जोगाउन सकिएन भने हाम्रो जीविकोपार्जन समेत गर्ने क्षेत्रहरू समेत पनि सिद्धिन्छन् भनेर प्रमुख रूपमा स्थापना भएका निकुञ्ज आरक्षहरू हुन्। उदाहरणको लागि चितवन राष्ट्रिय निकुञ्ज स्थापना गर्दाखेरि करिब 17वटा जति गाउँहरू हामीले त्यहाँबाट अहिलेको निकुञ्ज भएको ठाउँबाट अन्यत्र हटाएर सारेका हौँ। तब त्यो क्षेत्रबाट राप्ती नदीको दक्षिणपट्टिको भागलाई चुरिया र तराईका भाग र भित्री मधेसलाई संरक्षण गर्न सफल भएको हो भने त्यस्तो खालको एउटा मर्म परेको ठाउँमा हामीले जनतालाई असुविधा हुने गरी अन्यत्र सारेर ल्याएका चिजलाई संरक्षण गरेर दुई तिनवटा कुराहरू के ख्याल गर्नुपर्ने छ भने चुरे क्षेत्र समेत त्यहाँ जोगाइएको छ जुन पानीको मूल जलाधार हो भने त्यसको दक्षिणपट्टिको जनताहरूको सिधै सिँचाइ सुविधा ती संरक्षण क्षेत्रहरूले जोगाइदिएका छन् निकुञ्जहरूले, अनि म त्यहाँ उत्पादन बढी भएको छ। त्यस्तै हिमाली क्षेत्रमा हामीले हेऱ्यौँ भने त्यहाँ सबै गाउँ जनताहरू निकुञ्जभित्रै छन्, संरक्षण क्षेत्रभित्रै छन्, उनीहरूको दैनिकी सबै निकुञ्जमै आश्रित छ। त्यस्तो खालको क्षेत्रहरूलाई जनताहरूको मूल्य मान्यता, खेती, सिँचाइ आयोजन सबै यथावत राखेर केही भागहरू निकुञ्जको रूपमा, संरक्षण क्षेत्रको रूपमा जैवविविधतालाई आवश्यक पर्ने भनेर छुट्याएका क्षेत्रहरू हुन्। यसलाई फ्याक्टको रूपमा हेर्दाखेरि हामीले फ्याक्ट बेसिस भएर कुरा गर्नुपर्ने हुन्छ। नेपालमा जम्मा 36,000 करिब क्षेत्रफल, वर्ग किलोमिटर क्षेत्रफल चाहिँ निकुञ्ज, आरक्ष, संरक्षण क्षेत्र र मध्य क्षेत्रमा छन्, जुन 23.39 जति प्रतिशत हुन्छ भने, तर त्यसको जम्मा जमी त्यो 23.39 मध्ये त्यसको जम्मा निकुञ्जको क्षेत्रफल हेर्ने हो भने 8,000 प्लस वर्ग किलोमिटर मात्रै छ, जुन नेपालको पुरै भूमिसँग हेर्ने हो भने 2.2% मात्रै हुन्छ। जम्मा 2.2% क्षेत्रमा मात्रै हामीले कोर एरिया भनेर भएका क्षेत्रहरूलाई यो निकुञ्जले त्यहाँ पनि अब विभिन्न खालको विकासहरू प्रवेश गराउन खोज्दाखेरि त त्यसमा आश्रित जनताहरूको तल्तिरपट्टिको जीविकोपार्जनहरूलाई उत्पादन हुने पानी लगायतको अन्य वातावरणीय सेवामा निर्बाध रूपमा आइरहेको सेवा ब्लकेज हुन्छ। अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने नेपालको प्रमुख आय आर्जन गर्ने भनेको पर्यटन क्षेत्र। पर्यटन क्षेत्रको अहिलेको गत वर्षको तथ्याङ्क हेर्ने हो भने 60% पर्यटकहरू निकुञ्ज आरक्षणहरूमा जान्छन्। उनीहरू हेर्न आउने भनेको नेपालमा प्रमुख तिनवटा कुरा हो, हिमाली क्षेत्रमा हिमाल, पदयात्रा, तराई क्षेत्रमा वन्यजन्तु। अब त्यो वन्यजन्तु र त्यो प्राकृतिक सम्पदाका चिजहरूलाई हामीले विनाश हुने गरी विकास निर्माण गऱ्यौँ भने त्यो हेर्न उनीहरू आउनेवाला छैनन्। त्यो हेर्न त उनीहरू आफ्नै देशहरूमा काफी छ। त्यस्ता कम विनाश भएका प्राकृतिक सम्पदा भएका र वन्यजन्तु वासस्थान गरेर हेर्ने ठाउँमा आउने भएकोले दोस्रो ठुलो मार पर्छ, हामी पर्यटन मार्फत हाम्रो आय आर्जन लुज गर्छौँ। दोस्रो कुरा भयो, पहिलो अघि मैले भने जनताको आय आर्जन गर्ने खालको सिँचाइ लगायतको वातावरणीय सेवा निःशुल्क रूपमा पाइरहेको सेवामा हामी बात गर्छौँ। र तेस्रो अघि मैले सुरुमा भनेको बुँदा हो, जनतालाई बाहिर लखेटेर जोगाएको यतिका धेरै नेपाली सेना निजामती कर्मचारी लगायत जनताहरूको श्रम पसिनाले वरिपरिको जनताहरूले यत्रो कन्फ्लिक्ट सहेर जोगाएको क्षेत्रलाई अब हामीले विकास निर्माणको नाममा त्यहाँ लाँदाखेरि 2.2% भूभाग पनि अब विकास निर्माण नगरिकन लानुपर्ने ठाउँ कि परिस्थिति दिएको हो त?
भनेपछि यहाँले चाहिँ नेपालको जति कुल भूभाग छ त्यसको 2% मात्रै राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रहरू छन्, त्यो बाहेकका 98% क्षेत्रमा त विकासका आयोजनाहरू संरचनाहरू लगे भइहाल्छ, 2%मा किन लानु पर्यो भन्ने तपाईँको जिकिर।
क्षेत्र छन्, भइरहेका छन्, किन लानु पर्यो हो?
हजुर, अब यहाँलाई म पूर्व जर्नेल साहबसँग कुरा गरौँ। यहाँको लामो समय राष्ट्रिय निकुञ्ज क्षेत्रमै बित्यो होइन, रिटायर पनि त्यसबाटै हुनुभयो।
हो।
अहिले तपाईँलाई चित्त दुखेको चाहिँ कहाँ हो? यो ऐन ल्याउँदाखेरि तपाईँलाई चित्त दुखेको के हो? तपाईँ त बाघ संरक्षणदेखि लिएर वन्यजन्तुको संरक्षणमा तपाईँ पनि लाग्नै भयो होइन। अहिले उहाँले भनेका बाहेक चाहिँ यो ऐनले तपाईँहरूलाई विक्षिप्त बनाउने कारण कहाँ देखिन्छ?
एउटा त प्रक्रियामै मेरो मात्रै होइन, धेरैको चित्त दुखाइ छ।
त्यो भनेको
ऐन बनाउने प्रक्रिया भनेको एउटा कार्यदल बनाएर वाइडर कन्सल्टेसन, बृहत व्यापक कन्सल्टेसन गरेर संरक्षण भनेको गाह्रो कुरा हो र धेरै संरक्षण साझेदार सङ्घ संस्था राष्ट्रिय अन्तर्राष्ट्रियले मिलेर मात्रै सफलता हासिल गर्ने कुरा हो। यो कसैले एक्लै न नेपाली सेनाले गर्न सक्ने कुरा हो, न निकुञ्ज विभागले एक्लै गर्न सक्ने कुरा हो। र अझ ठुलो स्टेक होल्डर चाहिँ स्थानीय समुदायहरू, जुन झमक सर डाक्टर साहबले अघि भन्नुभयो कि जसले आफ्नो पानी खाइरहेको खोला, आफ्नो धारा अनि आफ्नो थातथलो, आफ्नो खेतीयोग्य जमिन छोडेर बाघलाई छोडेर बाहिर निस्किनु भएको छ नि त उहाँहरू मालिक होइन र निकुञ्जको।
सरकारले अर्को ठाउँमा त्यो बस्तीलाई विस्थापित गरेको थियो होइन,
कोहीसँग समन्वय नगरिकन अहिले त कार्यदल कहिले बन्यो, कहाँ बन्यो, अनि यो मस्यौदाकार को हो, मस्यौदा कसले गर्यो, वन मन्त्रालयबाट मस्यौदा तयार भयो त्यो थाहा भयो, तर जानुपर्ने त राष्ट्रिय निकुञ्ज विभागबाट हो, किनभने बाघको र निकुञ्जको संरक्षण क्षेत्रको कार्यकारी हाकिम, कार्यकारी विभाग भनेको चाहिँ राष्ट्रिय निकुञ्ज विभाग हो।
त्यो विभागलाई छलफलमा बोलाइएन भन्ने कुरा गरेको तपाईँले कार्यदल बनाउँदा पनि के बाबुकृष्ण कार्कीलाई चाहिँ सोधिएन यो विधेयकको मस्यौदा तयार पार्दा भनेको?
विभागले संरक्षण साझेदार सङ्घ संस्था सबैलाई सोध्नु पर्थ्यो। नेपाली सेनालाई पनि एक वचन 50 वर्ष पुरानो संस्था जसले परिवार छोडेर त्यहाँ यो ड्युटी, जङ्गल ड्युटी गरिरहेको छ, 50 वर्ष भयो र 116 जना युनिफर्म सिपाहीहरूको त्यहाँ बलिदानी छ। यो नेपाली सेनाको मात्रै भने मैले, यसमा रामेछापमा अग्नि नियन्त्रणमा मरेको 13 जना र अस्ति भर्खर डोल्पामा आगो निभाउँदा मरेको 3 जना पनि जोडेको छुइनँ मैले।
द्वन्द्वकालको कुरा गरेँ,
र छ नि यो नेपाली सेनाको मात्रै भने, तर संरक्षण शहीदहरू त निकुञ्ज प्रशासनको पनि भएको छ, स्थानीय समुदायहरूको व्यापक क्षति घाइतेहरूको सङ्ख्या फेरि पृथक छ।
यहाँले बलिदानको कुरा गर्नु भने कति कति हजुर
अनि हामी बृहद चाहिँ एउटा सरसल्लाह सुझाव राय सङ्कलन गर्नु पर्दैन। यस्तो संवेदनशील निर्णय लिँदाखेरि हामी चाहिँ सबैलाई खुसी पारेर सबैको राय सल्लाह लिएर अगाडि बढ्नु पर्दैन।
हजुर
र वन मन्त्रालयको सुझाव किन उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयबाट, किन अर्काको मन्त्रालयको काँधमा राखेर बन्दुक पड्काउने, किन सिधा पारदर्शी ढङ्गले जुन मन्त्रालयको कार्यक्षेत्र हो त्यो मन्त्रालयले प्रस्ताव किन नलाने?
मस्यौदा त वन मन्त्रालयले उठाएको भने होइन।
अनि अर्को कुरा सुन्नु, प्रतिनिधि सभामा पनि त्यही दिन छलफल, राष्ट्रिय सभामा पनि त्यही दिन छलफल र कुदाएर लगेर सम्माननीय राष्ट्रपतिज्यूबाट त्यही दिन चाहिँ प्रमाणीकरण भन्ने पनि हुन्छ। इतिहासमा आजसम्म यति छिटो यति फास्ट ट्र्याकबाट कानुन संशोधन भएको छैन।
यो
भनेपछि अब मेरो चाहिँ जिज्ञासा, राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले र जनप्रतिनिधिहरूले फेर्ने सास कुन देशको हो, उहाँहरू उभिएको माटो कुन देशको हो र छ नि उहाँहरूले पिउने पानी कुन देशको हो, अनि आफ्नो देशको र यही देशको हो भने त अलिकति माया, अलिकति टाइम टेकिङ, अलिकति विज्ञहरूसँग राय सल्लाह र म के चाहिँ कानुन बनाउँदैछु, के कानुन संशोधन गर्दैछु, के कानुनलाई प्रमाणीकरण गर्दैछु, कालो चस्मा लाएर गर्ने, अलिकति हेरेर गर्नु पर्दैन।
यहाँले
पूर्व राष्ट्रपतिहरूको कुरा गर्ने हो भने वातावरणलाई धेरै माया गर्ने पूर्व राष्ट्रपतिहरू हो दुवैजना। बडो वातावरण विज्ञहरूलाई बोलाउने, सरसल्लाह गर्ने, सुझाव लिने र वातावरणको अहिलेसम्म पनि वकालत गर्नुहुन्छ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यूले र पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूले पनि। मलाई वातावरणको बारेमा धेरै ज्ञान छैन, तर म विज्ञहरूसँग सल्लाह गरिरहन्छु र सिकिरहेकी छु भन्नुहुन्थ्यो।
सल्लाह गर्छु भन्नु छ एकछिन है,
यो ऐन छ नि, यति छिटै चाहिँ उहाँहरूबाट चाहिँ यति सजिलोसँग चाहिँ आउँदैन थियो। त्यस कारण प्रक्रिया नै यति छलकारी भयो, यति षड्यन्त्र भयो कि साराको चित्त दुखाइ छ अहिले, मेरो मात्रै होइन।
गलत। अब यसमा अझ छिनालेर बुझौँ है त। तपाईँले भन्दै हुनुहुन्छ यो लगानी सहजीकरण सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न ल्याएको 2081 होइन, यो त्यही ऐनको दफा केही छ होइन, केही दफामा थप गरेको छ भने तपाईँले अहिले भन्दै हुनुहुन्छ नि एकै दिन संसदीय समितिमा, एकै दिन प्रतिनिधि सभामा, एकै दिन राष्ट्रिय सभामा अनि एकै दिन राष्ट्रपतिबाट यो प्रमाणीकरण भएर आयो, छलफल भएर।
मैले कानुन विज्ञहरूबाट त्यही सुने, अचम्मको आश्चर्य लाग्यो मलाई, दुनियाँलाई आश्चर्य लाग्नेछ।
यहाँ त वर्षौँसम्म छलफल हुँदा पनि पारित नभएका विधेयकहरू छन् वर्षौँसम्म के,
विषयवस्तुको विज्ञहरूसँग छलफलै राखिएन।
तर संसदीय समितिहरूमा त छलफल भयो नि।
भनेपछि मैले अहिले जनप्रतिनिधिहरूसँग अहिले मेरो सम्पर्क सम्बन्ध मेरो नातेदारहरूसँग सोधिरहेको छु, किन त्यो गर्नुभयो तपाईँहरूले, प्रकृतिलाई धोका भयो, एउटा संरक्षणलाई धोका भयो भन्दा हामीलाई थाहै छैन भन्नुहुन्छ। यो छलफल पनि भयो कि भएन, यसमा पनि मलाई शङ्का लाग्छ।
संसदीय तपाईँलाई थाहा छ नि होइन, अरू अरू विधेयकहरू चाहे सङ्क्रमणकालीन न्यायकै विधेयकलाई हेरौँ होइन, चाहे अरू शिक्षा सम्बन्धी विधेयकको, स्वास्थ्य सम्बन्धी विधेयकको, निजामती कर्मचारी होइन, प्रहरी समायोजन सम्बन्धी विधेयकहरू वर्षौँदेखि थाँतिरहेका छन्। तर यो लगानी सहजीकरण सम्बन्धी विधेयक चाहिँ एकैचोटि मसौदा लिएर आएर एकैचोटि प्रमाणीकरण भयो भनेर बुझ्दाखेरि हुन्छ उसमै।
त्यसरी बुझ्दा हुन्छ।
यो
65 सालमा एउटा विधेयक बनाए, 65 सालमा यस्तै चाहिँ आज्ञाकारीहरू हनुमानहरू खोजेर ल्याएर चाहिँ एउटा विधेयक बनाएर यतिलाई लामटाङ राष्ट्रिय निकुञ्जमा छिराए। त्यहाँबाट गल्ती भयो। त्यहाँदेखि नै बिचौलियाहरू, व्यापारीहरू, तस्करहरूको कन्टिन्यू छाया र कन्टिन्यू आक्रमण छ वन मन्त्रालयमा। म ती पुराना दृढ वन सचिवहरू र महानिर्देशकहरू जसले यो दबाब प्रभाव थामेर अडाइदिए नि, अहिले मलाई खुट्टा ढोग्न मन लागिरहेको छ। अस्ति विश्वनाथ ओली सरलाई भेटेँ, कुनै दिनमा गाली गरेको थिएँ, अस्ति टाउकोले ढोगेँ, किनभने उहाँले अडान लिँदैको रहेछ। यहाँ त यस्तो धोका, त्यही निकुञ्जमा बस्ने निकुञ्जको रक्षक, बाघको रक्षकले आफूले भात खाएको थालमा यति फोहोर गर्नुहुन्छ,
म फेरि
जनताको ट्याक्स लिएर जनतालाई धोका दिनुहुन्छ।
तपाईँको दशकौँ त्यहाँ रगत पसिना बगेको छ, त्यसकारण निकुञ्ज क्षेत्र सुरक्षित रहोस् भन्ने तपाईँ चाहनुहुन्छ होइन। अहिले भन्नुभयो भने तपाईँले चाहिँ किन यसमा आपत्ति जनाउनु पर्यो भन्नेमा तपाईँले गर्नुभयो, उहाँले पनि प्रक्रिया नै गलत छ भन्नुभयो होइन। अब भन्नुहोस् त, यो ऐन यदि कार्यान्वयनमा आयो भने निकुञ्ज क्षेत्र, राष्ट्रिय निकुञ्ज क्षेत्रहरू के हुन्छ, खास दीर्घकालीन रूपमा पर्न सक्ने असर चाहिँ के हो?
राष्ट्रिय निकुञ्जहरू यसको पूर्ण लक्ष्य अहिले चाहिँ यो दफाको शब्दहरूलाई केलाउने हो भने निकुञ्ज र आरक्षणमा बढी केन्द्रित छ, किनभने संरक्षित क्षेत्रहरूबाट त केही न केही तरिकाले नियमसङ्गत स्वीकृति लिएर निर्माण कार्य भइरहेकै छ। निकुञ्ज र आरक्षणहरूको स्थापनाको उद्देश्य हामीले ऐनको परिभाषा पल्टाएर हेऱ्यौँ भने वन्यजन्तुको संरक्षण, त्यसको वासस्थान संरक्षण, भूदृश्यको संरक्षणको लागि स्थापित क्षेत्र हो। अब वन्यजन्तुको संरक्षणसँग कुरो गर्दा वन्यजन्तु आफै एक्लैमा संरक्षण हुँदैन, त्योसँग वासस्थान संरक्षण हुन्छ। वासस्थान संरक्षण हुँदाखेरि पानी, त्यसपछि त्यो माटो अनि हावा, जल सबैको लगित संलग्न हुने हो। र ती वन्यजन्तुहरू हामी जस्तै भनौँ न विचरण गर्ने जनावरहरू हुन्, कुनै एउटा जूमा कोठामा राखेर जस्तो गरेर खाना गरेर खुवाएर बस्ने त होइन। उनीहरूले आहारा पनि खोज्नलाई डुल्नु घुम्नु पर्ने हुन्छ, अनि त्यसपछि क्षेत्र विचरण गर्नुपर्ने हुन्छ, ब्रिडिङ गर्नलाई पार्टनर खोज्नलाई घुम्नुपर्ने हुन्छ। ठुलो क्षेत्र चाहिन्छ। ठुलो क्षेत्र चाहिने जनावरहरूलाई एक त देश सानो छ, देशको भूभाग जम्मा एकदमै सानो छ, त्योमाथि हाम्रा निकुञ्ज आरक्षणको क्षेत्रफल एकदमै साना छन्, त्यहाँ लामो दूरीहरू कभर गरेर जानुपर्ने जनावरलाई आफै ठाउँ साँघुरो भइरहेको ठाउँमा अब हामीले भित्र विकास निर्माणका टुक्रा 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 लगेर गऱ्यौँ भने त त्यसै पनि विचरण गर्ने ठाउँ खण्डीकरण हुन्छ। खण्डीकरण भइसकेपछि एकतिरबाट अर्कोतिर जान नपाउने बित्तिकै उनीहरूको वंशको बिचको भेटघाटै हुँदैन।
हामी जुन सामाजिक हिसाबले मान्छेहरू आउन जाने गर्छौँ, आज तिजको दिन छ, सबै मान्छेहरू बिदा गरेर भेटघाट गर्न गइरहेको छु, उनीहरू भेटघाट गर्न जानु पऱ्यो भने त बिचमा कुनै जलाशय आइपुग्ने भयो, बिचमा कुनै सडक आइपुग्ने भयो, उसले त जान नपाउने भयो। भनेपछि त वंश मात्रै विनाश हुँदै जाने भएन, उनीहरूको सङ्ख्या पनि घट्दै जाने भयो। भनेपछि त जसको लागि स्थापित भएको क्षेत्र उसलाई विस्थापित गरेर, उसलाई खण्डीकरण गरेर, उसको सङ्ख्या कम गरेर जुन विकास निर्माण प्रतिफल लिन खोज्दैछौँ त्यो त कस्तो हुन्छ भने यहाँ हाम्रो अन्डा पार्ने कुखुरालाई मै दिनको एउटा एउटा अन्डा लिनुभन्दा एकैचोटि मारेर सबै अन्डा लिउँ कि भने जस्तो मात्रै हो। अन्तिममा मृत्यु भइसकेपछि त अन्डा एउटा पनि प्राप्त हुँदैन। त्यही स्थिति हुन्छ यो कार्यान्वयन भयो भने।
ओहो,
किनभने अघि मैले भन्दै गरेको तथ्यसँग फेरि एकपल्ट फर्केर गयौँ, जम्मा 2.2% क्षेत्र मात्रै निकुञ्ज र आरक्षण नेपालमा छ, तर त्यसमध्येको 70% जति क्षेत्रफलमा त अहिले पनि गाउँ बस्ती, बाटो, सडक र उनीहरूलाई चाहिने सबै सुविधाहरू दिएको छ हिमाली क्षेत्रहरूमा। तराईको जम्मा 6वटा निकुञ्ज आरक्षण संरक्षण क्षेत्र आरक्षणमा मात्रै जनताभित्र छैनन्। त त्यो भनेको जम्मा 2.2%लाई 70ले गुणा गऱ्यो भने त 0.4% निकुञ्ज आरक्षण मात्रै जनता विहीन छन्।
ए
त्यो ठाउँमा समेत हामी यो विकास निर्माणको कुरो लगेर उनीहरूको वासस्थानलाई खण्डीकरण गर्ने प्रयास गरिरहेछौँ। एउटा उदाहरणको हिसाबले भनौँ, बाघलाई हामी नेपालमा पर्यटकहरू हेर्न आउने यदि वन्यजन्तुलाई मात्रै फोकस गर्ने हो भने चितवन जाने गैँडा हेर्नलाई, बर्दिया जाने बाघ हेर्नलाई, बाघको क्षेत्रफल एउटा भाले बाघलाई सरदर 50 वर्ग किलोमिटरको क्षेत्रफल चाहिन्छ, जहाँ 3-4वटा पोथी बाघहरू पनि अटाउँछन् भने 50 वर्ग किलोमिटरको एउटा टुक्रा जङ्गल अब रहन्छ त? यसरी हामीले खण्डीकरण गरेर संवेदनशील क्षेत्र भनेर साना साना टुक्रालाई चाहिँ केही गर्न नपाउने भनेर राखिदिने, बाँकी सबैमा विकास निर्माण गर्न हुने हो भने त त्यो बाघको एउटा बाघलाई विचरण गर्ने क्षेत्र नै एउटा संवेदनशील क्षेत्र हुने स्थिति छैन भने त बाँकी हाम्रा यी साना निकुञ्जमा कतिवटा बाघ रहन्छन् र कुन पर्यटक आउने? र त्यो जब निकुञ्जको क्षेत्र नै हामी संरक्षण गरेनौँ र टुक्रा टुक्रा गरेर अन्य विकास संरचना गऱ्यौँ भने त्यसको इन्भाइरोमेन्ट सर्भिस लिएर बस्ने तलतिरका जनताहरूको रोजीरोटीको ग्यारेन्टी कहाँबाट गर्ने? त्यसले गर्दा हेर्नुहोस्, यो निकुञ्ज आरक्षण जैविकता संरक्षणसँग मात्रै जोडिएको छैन। तल्लो तटीय मानिसहरूको सिधै सिँचाइसँग सम्बन्धित विषयहरू, उनीहरूले लिने वातावरणीय सेवा जुन निःशुल्क पाइरहेछन् त्योसँग सिधै ठोकिन्छ र जनताहरूले आवाज निकाल्नुपर्ने स्थिति आउँछ, सडकमा आउनुपर्ने स्थिति हुन्छ। एउटा उदाहरण भनौँ, 2 नम्बर क्षेत्रको तराई क्षेत्रमा अहिले कृषि उत्पादन घट्दो छ, किनभने त्यहाँ सिँचाइको पानी पुग्दैन, पानीको जमिन सतह मुनि गइसकेको छ, उनीहरूको कृषि भूमिमा बालुवा आइरहेको छ हरेक साल। कारण के प्रमुख हो? त्यसको चुरे क्षेत्र हामीले संरक्षण गर्न सकेनौँ, त्यहाँ अतिक्रमण भयो, त्यहाँ दोहन भयो सामग्रीहरूको, त्यसले गर्दा त्यहाँबाट जुन पानी सञ्चय भएर हाम्रो जमिनमा पुग्नुपर्ने थियो त्यो भित्रभित्रै छिरेर हाम्रो सिमानाभन्दा बाहिर पुग्न थाल्यो। र बाढीबाट, अनावृष्टिबाट आउने जुन बाढीबाट माथिल्लो भागहरू जुन अनफर्टाइल सोइलहरू गइरहेछ त्यो खेतमाथि बसिदिएको छ। अब पानी पनि छैन, उत्पादनशील माटो पनि छैन, भनेपछि जीविकोपार्जन घट्दो छ। त्यहीसँग दाँजेर हेरौँ त चितवन र पर्साको चाहिँ चुरे क्षेत्रको दक्षिणपट्टिको भाग उर्वरा भागमा पानी सिँचाइ पनि प्राप्त भएको छ, कृषि उत्पादन पनि राम्रो छ। त्यही आफ्नो नेपाल भूमिको संरक्षित नभएको क्षेत्रमा यस्तो हाल छ भने अब यति 0.1% भन्दा कमको क्षेत्रको निकुञ्ज आरक्षणको भूभागमा समेत अब हामी विकास निर्माण गर्छौँ भनेर लाँदाखेरि राष्ट्रघाती हुन्छ यो निर्णय। जनताहरूले बुझेको दिन सिधै आगो बालेर निर्णयकर्ताहरूलाई खोज्नुपर्ने दिन आउँछ र त्यो स्पष्ट कुरा हो। म संरक्षणको लागि हार्डकोर भएर भनेको होइन, एउटा जनताको छोरा भएर हेर्दैछु। अलिकति पछाडि मात्र यो ऐनको कार्यान्वयनलाई मैले भनेको परिदृश्य राखेर हेर्ने हो भने भयावह स्थिति आउँछ
भनेपछि यो पुरै राष्ट्रघाती नै हो एउटा विज्ञको आँखाबाट हेर्दा।
पुरै। मैले यहाँलाई
यसले उत्पादनलाई पनि क्षति गर्ने भयो, सिँचाइको अभाव हुने भयो, तल्लो वर्गकोलाई पानीको पनि अभाव हुने भयो होइन, वन्यजन्तुलाई त उसको वंश जोगाउनु पनि गाह्रो हुने भयो होइन, एकदमै गाह्रो।
सिधै सिधै अभाव हुन्छ, एकदम गाह्रो हुन्छ।
अर्को चाहिँ मानव बस्ती र फेरि वन्यजन्तुको फेरि द्वन्द्व पनि निम्तिने भयो होला।
द्वन्द्व बढ्ने सम्भावना त सिधै बढिहाल्छ। ऊ त्यत्रो क्षेत्रमा विचरण गर्दा त यतिका घातक भइरहेछ भने क्षेत्र सीमित गर्ने बित्तिकै जाने ठाउँ त कम हुन्छ।
हजुर, एकदमै यो अलिक खतरनाकै कुरा होइन। अब तपाईँसँग मैले जान्न खोजेको चाहिँ नि, तपाईँ लामो समय सेनामै रहनुभयो, फेरि निकुञ्ज क्षेत्र नै यहाँको बढी भयो होइन। सर हेर्दाखेरि एउटा रेन्जर जर्नलदेखि रेन्जरसम्म त यहाँको पुस्तक प्रकाशितै पनि छ, यसले पनि सबै भन्छ निकुञ्ज क्षेत्रभित्र बाबुकृष्ण कार्कीको कति योगदान छ भनेर होइन। यो सेनाले घेरेर राखेको ठाउँ यो राष्ट्रिय निकुञ्ज या आरक्षण क्षेत्रहरूमा यसरी यो हाइड्रो या केबल कार या अन्य होटल रेस्टुरेन्टहरू लान पाइन्छ? सेनाले घेरेको ठाउँमा पाइन्छ?
सल्लाह गर्नु पर्थ्यो, सोध्नु पर्थ्यो, सेनाको राय लिनु पर्थ्यो। मलाई सोध्नुहुन्छ र मेरो छैन, मेरो नै विचार मैले राख्नु पर्दा यो राष्ट्रिय हित विपरीत छ, राष्ट्रिय सुरक्षा विपरीत छ।
सेनाको राय लिएको छ कि छैन?
तपाईँले नेसनल पार्कहरूको फर्मेसन चाहिँ हेर्नुभयो भने नि, नेपाल आमाले ठ्याक्क माला लगाएको देखिन्छ, एक लाइन माथि उत्तरी सीमामा छ, एक लाइन दक्षिणी सीमामा छ, अथवा माथि महत्त्वपूर्ण नदीको मुहान समातेको छ, तल त्यही नदीको फेद समातेको र नेसनल पार्कहरू बनेको छ। अब छ नि त्यो भनेको अर्ली वार्निङ सिस्टम, एक लाइन डिफेन्स र केही परेको खण्डमा चाहिँ त्यो एक लाइन डिफेन्स हो त्यो। अनि यसरी नेपाली सेनाले त्यत्रो बलिदान र त्यत्रो ओभर स्ट्रेचिङ भएर भ्याइ नभ्याइ गरेको ड्युटी र एउटा नदीलाई हेरेर भन्नु, सिमानालाई हेरेर भन्नुहोस्, सिधै राष्ट्रिय सुरक्षासँग जोडिएको कुरो। हामीले अपिनाम्पा संरक्षण क्षेत्रको शिर गुमाइसकेका छौँ। सिमाना फुत्किराखेको, गुमेको र लुटिएको अवस्थाहरू धेरै ठाउँमा छ। अर्को भयावह स्थिति महाकाली टनकपुरसँग जोडिएर अहिले केही किलोमिटर यता नेपालको साइडमा आएर एसएसबी हतियार लिएर बसिरहेको अवस्था छ। अनि त्यो राष्ट्रिय सुरक्षासँग सरोकार राखेको विषय भएन। त्यस्तो विषयलाई एउटा व्यापक सरसल्लाह सुझाव सङ्कलन नगरिकन, संवेदनशील भएर नहेरिकन यसरी छलबाटो जस्केलाबाट यस्तो चाहिँ असंवेदनशील एउटा घातक र नितान्त म पनि डाक्टर साहबसँग सहमत छु, अराष्ट्रिय चाहिँ कानुन ल्याउन पाइँदैन।
ल्याउन पाइँदैन। पूर्व जर्नेल बाबुकृष्ण कार्की यो अराष्ट्रिय कानुन राष्ट्रघाती कानुन ल्याउन पाइँदैन भन्ने होइन, तर बहालवाला नेपाली सेनाका प्रमुखहरू र नेपाली सेनाका उच्च अधिकृतहरू यो ऐन आएपछि एक शब्द पनि बोल्या सुनिँदैन, पूर्वहरूलाई मात्रै टाउको दुखाइ किन?
मलाई लाग्छ नेपाली सेनाको भर्खर ध्यानाकर्षण भयो होला, 1-2 दिन भयो होला उहाँहरूले यो जानकारी पाएको।
यो पास भएको त प्रचण्ड सरकार हुँदाखेरि, अहिले ओली नेतृत्वको सरकार आएकै 2 महिना हुन लागिसक्यो, सेना कहिले बोल्यो?
सेना अनभिज्ञ छ यो विषयमा, अब निश्चित पनि बोल्छ,
नेपाली सेना बोल्छ यसमा?
अवश्य बोल्छ।
यसमा आपत्ति जनाउन सक्ला नेपाली सेनाले? निकुञ्ज क्षेत्र सेनाको ठुलो बलिदानीबाट बचेको क्षेत्र हो, यो 2% भित्र रहेको, यो प्रकृतिसँग जोडिएको कुरा, राष्ट्रिय सीमासँग जोडिएका कुराहरूमा हेलचेक्राइ नगरेर निजी क्षेत्रलाई घुसाउनु हुँदैन, यसले असुरक्षा बढाउँछ, राष्ट्रियतामाथि घात हुन सक्छ भनेर के सेनाले बुझ्न सक्ला यसलाई?
म दुईटा पछाडि फर्केर दुईटा नजिर छोटकरीमा भन्छु। एक, कोशी फुट्दाखेरि तत्कालीन सरकार पुष्पकमल दाहाल प्रधानमन्त्रीको सरकारले पूर्वी वनलाई 7 किलोमिटर पश्चिम सार्ने निर्णय गर्यो र नेपाली सेना दौडेर रक्षा मन्त्रालयमा गएर कोशी टप्पु त ती ब्यारेजमै छ सिमाना, अनि अन्तर्राष्ट्रिय सिमाना नजिकको यत्रो रामसारमा सूचीकृत, फेरि त्यो पनि विश्व सम्पदा हो, रामसारमा सूचीकृत सम्पदालाई 7 किलोमिटर पूर्वी सिमाना भनेको वन बाँध पश्चिम सारिदिएपछि सप्तरी साइडमा सारिदिएपछि त एउटा रामसार त वास आउटै भइहाल्यो, सिद्धिहाल्यो। माधव नेपालको प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारले त्यो निर्णय उल्टाएर बचेको कोशी टप्पु हो, यो एउटा नजिर। दोस्रो, द्वन्द्वपछि निकुञ्जहरू खाली भए, बाघ करिब करिब अब जनसङ्ख्या वृद्धि हुँदैन, बाघको चाहिँ यो पपुलेसन भायबल होइन अब जनसङ्ख्या वृद्धिलाई भन्ने विज्ञहरूको ठहर जस्तो भयो कि शुक्लाफाटामा 4 बाघ, बर्दिया राष्ट्रिय निकुञ्जमा 18 बाघ र शुक्लाफाटामा करेक्सन 8 बाघ, बर्दियामा 18 बाघ र पर्सामा आएर 4 बाघ बाँकी थियो। अब यसले जनसङ्ख्या वृद्धि गर्दैन भनेपछि अनि बिस्तारै गर नत्र मर भनेर शून्य शिकारमा पुर्याएर भरेका निकुञ्जहरू हुन्। त्यति बेर के भयो भने नि रक्षा मन्त्रीले वन मन्त्री र गृहमन्त्री बोलाउनु भयो आफ्नो कार्यकक्षमा। रक्षा मन्त्री मलाई सम्झना छ विद्या भण्डारी होइबक्सिन्थ्यो, अनि दीपक बोरा वन मन्त्री, गृहमन्त्री भीमराव माननीयज्यूहरूलाई बोलाएर उहाँले चाहिँ बढी क्षति बफर जोनमा भयो, नेपाली सेनालाई बफर जोनमा जाने म्यान्डेट दिनुभयो यो उहाँ तिनजनाको मिटिङले। अहिले यस्ता मिटिङहरू, यस्ता अन्तर मन्त्रालय, अन्तर विभाग सम्बन्ध, समन्वय, सहकार्य शून्य भएर गयो। किनभने हामी सबै मास्ने, खाने, बिताउने, भ्याउने लाइनमा उन्मुख छौँ कि संरक्षणमा चाहिँ हाम्रो प्राथमिकताबाट, हाम्रो ध्यानबाट बाहिर गइरहेको दुर्भाग्य छ।
हजुर, भनेपछि अब यसमा चाहिँ के नेपाली सेनाको गम्भीर ध्यानाकर्षण भयो त? अब
नेपाली सेना मात्रै होइन, सम्पूर्ण संरक्षण निकायहरूको ध्यानाकर्षण हुनुपर्छ नि, किनभने सशस्त्र प्रहरी विपद व्यवस्थापनमा छ, नेपाल प्रहरीको सिआइबीदेखि लिएर यो वन्यजन्तु व्यापार अनुगमन र नियन्त्रणमा सशस्त्र प्रहरीले सहयोग गरिरहेको छ। सिआइबी यही द्वन्द्व पछाडिदेखि चाहिँ नि प्रकृति संरक्षणको एउटा पार्टनर भएर बसिरहेको छ। र विपद कहाँबाट आउँछ? विपद त सबै हामीले त नेपालको विपदलाई म्यानमेड भनिरहेछौँ, हाम्रा कारणले सिर्जना भएको विपद भनिरहेछौँ। अनि भएका निकुञ्ज र संरक्षण क्षेत्र खाएपछि अरू खण्डीकरण गरेपछि यी यसै वर्षको डढेलो हेर्नुहोस् अस्तिको, यसै वर्षको बाढी पहिरो हेर्नुहोस्, यसै वर्षको भयावह क्षति हेर्नुहोस्। यो त हामीले संरक्षणलाई मिचेर संरक्षण नगरेर नभएको हो। र उपचार भनेको फेरि संरक्षण, संरक्षणमा हामी फर्किनै पर्छ।
हजुर, हामी छोटो विश्रामपछि अब सर्वोच्चले यो सन्दर्भमा कस्तो फैसला आउला भन्ने सम्बन्धमा पनि हामी आकलित विश्लेषण गर्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यस्ता निकुञ्ज क्षेत्रहरूको सवालमा चाहिँ अन्तर्राष्ट्रिय कानुनले के भन्छ, केसम्म प्रवेश गर्न पाइन्छ, केसम्म प्रवेश गर्न पाइँदैन भन्छ?
हुन त अन्तर्राष्ट्रिय कानुनहरूले राष्ट्रिय कानुनहरूलाई ओभरराइड चाहिँ काहीँ पनि गर्दैन, तर अन्तर्राष्ट्रिय महासन्धिहरूलाई हामीले कमिटमेन्ट गरेको दफाहरू चाहिँ के छ भनेर आफूले स्वयंले नै याद गर्नुपर्ने हुन्छ। एउटा उदाहरण भनौँ, रामसार महासन्धिको कुरो अघि बाबु सरबाट निक्लेको थियो, कोशी टप्पुको नेपालको पहिलो रामसार सूचीमा भएको क्षेत्र, जसले पहिलो सूची गरेर जुन कन्भेन्सनमा सदस्य भएको छ त्यसैलाई नै हामीले डिगोजेट अथवा सिमाना सार्यौँ भने त त्यो महासन्धिको हस्ताक्षर गरेको नै सिधै नलिफाइड हुन्छ, इन्भ्यालिड हुन्छ। अब त्यहाँ हामीले के कमिटमेन्ट गरेका छौँ रामसार महासन्धिमा भने, रामसार महासन्धि भनेको वास्तवमा एकभन्दा बढी देशका चराहरू उडेर आएर त्यहाँ बस्ने अनि बच्चाहरू उत्पादन गर्ने र उचित वातावरण भएपछि, विशेष गरेर तापक्रमको मात्रा राम्रो भएपछि फेरि आफ्नो ठाउँमा फर्किने हो। त त्यो संरक्षण गर्नलाई ल्याएका देश विदेशका पाहुना चराहरूलाई जोगाउने ठाउँ रामसार हो। त्यस्ता क्षेत्रहरूमा हामीले अब विकास निर्माण ल्याएर उनीहरूको वासस्थान नोक्सान गरिदिउँ, उनीहरूको ब्रिडिङ गर्ने क्षेत्र, खाने क्षेत्र, चैचरण गर्ने क्षेत्र नोक्सान गऱ्यौँ भने त ती चराहरू अर्को साल आउँदैनन्। भनेपछि त जेको लागि सदस्यता प्राप्त गरेर विभिन्न प्राविधिक आर्थिक सहयोग हामीले प्राप्त गरिरहेका छौँ त्यो नै विनाश गर्ने हो भने त त्यो भोलि डिगोजेट गर्नुपर्ने स्थिति आउँछ।
भनेपछि यसमा अन्तर्राष्ट्रिय कानुन ध्यानाकर्षण हुन सक्छ?
उनीहरूले त डिप्लोमेटिक भाषामा तपाईँको यस्तो भइरहेछ के हो भन्न अपडेट माग्छ। हामीले अपडेट दिने बेलामा, स्पष्ट दिने बेलामा त तपाईँले यो क्राइटेरियाबाट पहिला डिक्लेयर गर्नुभएको त्यो क्राइटेरियाहरूका गुणस्तरहरू त बिग्रिन थाले अथवा नोक्सान भए अथवा फलानु क्राइटेरिया त सिधै हनन भयो भनेर डिप्लोमेटिक भाषाले प्रश्नहरू सोध्न थाल्छ। त्यसको जुन कभरेज हुन्छ नि कन्जर्भेसन मिडियामा ग्लोबल लेभलमा, पार्टिकुलरली टुरिज्म र कन्जर्भेसन फोरममा लगानीकर्ताहरू जुन हाम्रो पनि देशमा चाहिँ यी कन्भेन्सन लगायतको कन्जर्भेसन एन्ड डेभलपमेन्टमा लगानी गरेका डोनर एजेन्सीमा र सिधै टुरिस्टहरूमा र हाम्रो कन्जर्भेसन कमिटमेन्टका रिसर्चर लेभलहरूसँग सिधै नकारात्मक असर पुग्छ, जसले गर्दाखेरि मल्टिफ्यासेट असरहरू पर्ने हुन्छ कि अनुसन्धानकर्तामा, हाम्रो चाहिँ संरक्षण प्रेमी सहकार्य गर्ने सङ्घ संस्थाहरू जसले डोनेसन दिइरहेका छन्, फन्डिङ दिइरहेका छन्, सहकार्य गरेका छन्, उनीहरूकोमा यी सबैमा एक एक गरेर एकपछि अर्को छर्किँदै जान्छ। म तपाईँलाई एउटा इन्स्टेन्स भन्छु। नेपालमा हामीले बाँदरलाई विदेशमा रिसर्च गर्नलाई लानुपर्छ भन्ने सरकारको एउटा आशय पत्र हुँदाखेरि त्यति बेलाको वन मन्त्रालयको फ्याक्स जाम भएको थियो विदेशबाट आउने, तपाईँले यो गल्ती गरिदिनुहुन्छ भनेर पठाएको फ्याक्सहरू। त्यो लेभलको कन्सर्न चाहिँ ग्लोबली हामीलाई आउँछ। र यो कन्भेन्सन त एउटा हाम्रो इक्जाम्पल हो। रिसर्चरहरूको र वेल विसरहरूको यति ठुलो दबाब मेलबाट र अन्यबाट आउन थाल्छ कि हामीले हेरेर साध्यै हुँदैन भोलि। अहिले मलाई लाग्छ, मैले भेरिफाई त गरेको छुइनँ, फन्डिङ ल्याएर नेपालमा संरक्षण क्षेत्रमा काम गर्ने केही सङ्घ संस्थाहरू जस्तो उदाहरणको लागि डेभलप नेपाल अथवा जेडिसिएल नेपाल अथवा राष्ट्रिय परिवेश संरक्षण कोष पनि हुनसक्छ, उहाँहरूको फन्डिङ एप्लाई गर्ने क्रममा अब उहाँहरूलाई यो दफाहरूले तिमीहरूको निकुञ्जभित्र त तिमीहरू लगानी गर्ने ठाउँमा विकासमा आउने सम्भावना भइरहेको हुन्छ, हाम्रो लगानी त सिधै वेस्टेज हुन्छ, हामी किन लगानी दिने भनेर भन्न थाल्छ। यो कुरो उहाँहरूलाई हामीले सोध्यौँ भने उहाँहरूले इन्डिकेट गर्न थाल्ने बेला भइसक्यो। अब उहाँहरूले सन्दर्भमा नआइकन बोल्न अप्ठ्यारो भइरहेको होला, तर सिधै असर पर्छ उहाँहरूको लागि। र उहाँहरू मार्फत हामीले निकुञ्जको हाम्रो आफ्नो स्रोत भनेको त तलब भत्ता लगायतको साधारण बजेट बाहेक अरू सबै हामीले कुनै न कुनै अन्य स्रोतबाट उपयोग गरेर संरक्षण र विकास गर्ने हो। त्यति ठुलो लगानी कन्ट्रिब्युसन गरेकोलाई सन्धि र ऐन कानुनहरूलाई यसरी गलत बाटोबाट प्रवेश गराएर ल्याएर हामीले विनाश गऱ्यौँ भने त एउटा एउटा इक्जाम्पलले हामीलाई सबै फन्डिङ र हाम्रो वेल विशर्स कम्युनिटीहरूको सबैलाई हाम्रो सम्बन्ध हामीले बिगार्छौँ।
त्यस्तो फन्डिङ चाहिँ ठुलो मात्रामा हुन्छ कि सानो सानो हुन्छ?
ठुलो मात्रामा हुन्छ। नेपालको कन्स्ट्रक्सन सेक्टरको हेर्ने हो भने त अघि मैले भने संरक्षण र विकासकोमा तलब भत्ता खाने र बेसिक हाम्रा सेवाका साधारण खर्च बाहेक अधिकांश विकास बजेटहरू हामी कोही न कोही अन्य संस्थासँग डिपेन्ड गर्नुपर्ने हुन्छ।
भनेपछि अब विदेशी फन्ड नेपालको वातावरण क्षेत्र या निकुञ्ज क्षेत्रमा आउनेहरू चाहिँ त्यसमा पुनर्विचार हुन सक्ने सम्भावना रहन्छ, उनीहरूको चासो।
अनि यसलाई हामीले करेक्सन गरेनौँ भने निकै ठुलो अप्ठ्यारो पर्न सक्छ। यो कुरो यिनै वन मन्त्रालय, निकुञ्ज विभाग, वन विभागहरूमा स्पष्ट रूपमा झल्किने गरी आउन थाल्छ।
हजुर, तर अहिले त अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रतिनिधि संस्थाहरू त नेपालमा छन् नि, ती संस्थाहरू त अहिले मौनै रहेका छन्। यो विधेयक पारित भएको या ऐनको रूपमा आएको त धेरै भइसक्यो, तर कोही बोलेको देखिएन नि।
यस्तो पनि हुन्छ एउटा डिप्लोमेटिक कुरा र नेपालको जनताहरूले र संरक्षणकर्मीहरूले यसलाई अब इम्प्लिमेन्ट हुन थालेको बेलामा के गरिरहेछन् भनेर उनीहरूले हेरिरहेका छन्।
ए
जब देशकै मान्छेहरूले आफै गर्छन् भने अरूको मुद्दामा सिधै बोलिहाल्नु भनेको एउटा अन्तर्राष्ट्रिय रिलेसनसिपको हिसाबले मान्ने पनि हुँदैन। तर उनीहरू एकदम चासो लिएर यसमा बुझ्ने, हेर्ने, सोध्ने क्रम गरिरहेका छन्।
हजुर, भनेपछि उनीहरूले नबोलिकन डिप्लोमेटिक रूपमा रोकिने अवस्थामा एकैचोटि नतिजामा आउन पनि सक्छ होइन?
त्यही भएर पनि यो सङ्केतहरू अनि त्यो स्थिति भयो भने आउँछ। म तपाईँलाई यो सानो एउटा उदाहरण दिन्छु।
त्यो जोखिम हुनसक्छ।
नारायणघाट बुटोल आयोजनामा सडक विस्तार गर्दाखेरि युएसएडको टिम आएको छ। त्यो सडक विस्तार गर्दाखेरि वनजन्तुलाई कति नोक्सान हुन्छ, उनीहरूले लगानी गरेको, उनीहरू समेत लगानी गरेको डुब्छ कि डुब्दैन भनेर एउटा टिम आएर, जसमा उनीहरूको युएसको मात्रै नभएर रिजनल चाहिँ प्रतिनिधिको 4-5 जनाको टिम आएर उनीहरूले पुरै 10 पाने रिपोर्ट प्रतिवेदन दिएर गएका थिए। जम्मा सडक विस्तार गर्दा 23 मिटर सडक विस्तार गर्दा कति असर पर्छ भनेर भन्दाखेरि हामी त अहिले त अथाह ठुलो क्षेत्रफलमा सिधै खण्डीकरण गरेर वन्यजन्तुको वासस्थानलाई अन्य उपयोग गर्ने सोच बनाएर लिएर आएका छौँ। त्यसले गर्दा प्रत्यक्ष रूपमा आउने दिन नआओस्, त्योभन्दा पहिला नै हामीले करेक्सन गरौँ, हामीलाई शुभकार्य हुन्छ जस्तो लाग्छ मलाई, त्यसो गर्न सक्यौँ भने।
हस्, अब सरको 34 वर्षको सेनाको अनुभव, 20 वर्ष बढी निकुञ्ज क्षेत्रको अनुभव होइन? अहिले तपाईँ जसरी मुखरित भइरहनु भएको छ नि, सिङ्गो तपाईँले 34 वर्ष रगत पसिना बगाएको नेपाली सेनाको संस्थागत वक्तव्य पनि यसमा आएको छैन, सशस्त्रको, नेपाल प्रहरीको या अरूको पनि आएको छैन होइन? त्यति मात्रै होइन, नेपालमा चाहिँ यो वन्यजन्तु या वातावरणको क्षेत्रमा या निकुञ्जको क्षेत्रमा सहयोग गर्न भनेर यहाँ खुलेका आयुसियन संस्था छ अन्तर्राष्ट्रिय, इसिमोड छ होइन? अब इसिमोड अन्तर्गतको फन्डिङ भएका पनि धेरै सङ्घ संस्था छ, आयुसियन अन्तर्गतका पनि 27 वटा भन्दा बढी सङ्घ संस्थाहरू छ। त्यो मात्रै होइन, त्यहाँ यहाँ त दर्जनौँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि छन् क्रियाशील होइन? उनीहरू चाहिँ यो मामलामा किन नबोलेको होला
अब धेरै अनभिज्ञ छन्, मैले अघि भनेँ। तपाईँहरू जस्तो चाहिँ सञ्चार वातावरण पत्रकार अनि वातावरण प्रेमी सञ्चार माध्यमहरूले यी आज हामीलाई बोलाउनु भयो। अनि अब यसरी हामीले चाहिँ अलिकति बृहद र व्यापक समाजलाई, सरोकारवालाहरूलाई सुसूचित गर्दै जाने हो। ऐनै आएको छैन त बोल्ने बेला पनि भएको छैन कि ऐन आएको त छैन नि। ऐन चाहिँ संशोधन भयो तर रिट परिराखेको छ, अन्तिम सुनवाई हुन बाँकी छ। सायद दुनियाँ चाहिँ यो बेठिक र खराब नियतको कानुन चाहिँ खारेज भइहाल्छ नि भन्ने विश्वासमा पनि हुनसक्छ।
ती संस्थाहरूलाई?
बोल्ने बेला भएपछि बोल्छन् होलान्। अहिले हामीले त खालि सबैलाई सुसूचित गर्दै यति गोप्य राख्यो, यति चाहिँ लुकेर गरियो यो काम अथवा कानुन बनाउने कुरा दुनियाँलाई थाहा छैन नि।
विधेयक पनि लुकाएर ल्याइने रहेछ है, वनसँग जोडेका, निकुञ्जसँग जोडेका। अरू अरू चाहिँ हल्ला हल्ला गरेर हुन्छ, त्यहाँ छलफल भएको भन्दा बढी चाहिँ मिडियामा आइरहेको हुन्छ कि यो चाहिँ विधेयकै पास भइसक्यो, ऐनै बनेर आइसक्यो, प्रमाणीकरण भएर होइन विधेयक त, तैपनि व्यापक रूपमा न्युजमा त्यति देखिँदैन मिडियामा है।
हो,
अब के राम भरोसा भनेको सर्वोच्च अदालतकै हो त?
सर्वोच्च अदालतको अघि सरले चाहिँ धेरै कुरा गरिसक्नुभयो र मैले राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुरा भने। अब आन्तरिक सुरक्षासँग पनि जोडेर हेर्दा नि अस्ति राष्ट्रपति चुरे कार्यक्रमको आन्दोलनले माइती गरेर सिंहदरबारलाई घेरे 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 कस्या कसै गर्यो। राष्ट्रिय अपमान, राष्ट्रिय बदनाम, राष्ट्रिय बेइज्जत, पानी देऊ रुख बचाइदेऊ भनेर तराईका महिलाहरू 25 दिन खाली खुट्टा हिँडेर सिंहदरबार घेर्न आए। भनेपछि नि भोलिको अवस्था के होला? त्यति धेरै गाउँ, उहाँले चितवनको कुरा गरिबक्स्यो, शुक्लाफाटामा पनि चाहिँ निकुञ्जलाई छोडिदिएका छन् स्थानीय जनताहरूले, बर्दिया राष्ट्रिय निकुञ्जको त्यो गुठी भ्याली जम्मै छोडिदिएको भ्याली हो। भनेपछि भोलि चाहिँ ILO 169 आकर्षित हुन्छ भनेर विज्ञहरूले भनिरहनु भएको छ।
ILO 169 यसले के भन्छ?
169 चाहिँ आकर्षित हुन्छ है, यसरी विपन्न वर्गलाई जसको निकुञ्ज हो ती मालिकलाई आउट गरेर सम्पन्न वर्ग अथवा तस्कर भन्छु म चाहिँ, म सम्पन्न भन्दिनँ है, किनभने मैले अहिलेको यो लगानीकर्ताहरू जो छ चाहिँ स्वार्थ समूह, मैले त चप्पलमा देखाएको हो नि त, मैले खाली खुट्टा देखेको हो नि त यिनीहरूलाई। जुनबाट आए पैसा, यही धरती संस्कृति यही प्रकृतिलाई निचोरेर धनी भए होइनन् यिनीहरू। अनि क्वाङ्दे गयो, ऊ सगरमाथाको क्वाङ्दे लग्यो यतिले, अहिले लामटाङमा हाइड्रो हाल्यो यतिले, र न अर्कोलाई फेरि चाहियो हो।
उनीहरूलाई अब
स्वार्थ समूह त जम्मै जोडिने अनि खाने लाउने बेलामा जम्मै दलहरू एक ठाउँमा पोको पर्ने, जोडिने, एउटा छातामुनि झुरुप्प बस्ने त हाम्रो विडम्बना भनौँ, दुर्भाग्य भनौँ, यसरी गइरहेछ नि त। भोलि आन्तरिक सुरक्षामा खलल पुग्छ। यो विषयले ल्याउने आन्दोलन छ नि, यो देशले धान्न सक्दैन, धान्न सक्दैन। अहिले पैसा हराइरहेको छ, यिनीहरूले हेलिकप्टर बुक गरेर, कार्गो बुक गरेर त्यो पैसा बोकेर जाने हो, भाग्ने हो, त्यो भाग्ने अवस्था आउँछ यो कानुन पास भयो हो।
श्रीलङ्कामा जस्तै, श्रीलङ्कामा राष्ट्रपति भए जस्तो अब चाहिँ नेपालमा चाहिँ के हेलिकप्टरमा पैसा लिएर लगानीकर्ताहरू भाग्छन्
उत्कर्षमा पुगेको छ आक्रोश, हेर्नुहोस् न, उत्कर्षमा पुगेको छ। अब छ नि नेपाली सेना र सशस्त्र प्रहरी बल जनपद प्रहरीको एउटा सानो चौकी उद्घाटन गर्ने र सुरक्षा घेराभित्र बसेर भाषण गर्ने बाहेक ल हेरौँ त अब बाहिर गएर भाषण गर्न सक्ने स्थिति कहाँ छ? ढुङ्गा हानिहाल्ने, चप्पल हानिहाल्ने, आज ढुङ्गा हान्छन् भोलि गोली हान्यो भने के गर्ने? अनि सुरक्षा निकायहरूलाई यही प्रकृतिमा ड्युटीमा लगाएर 50 वर्ष अनि त्यो समुदायलाई बाहिर निकालेर अनि तस्करहरूले खान पाइन्छ?
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ अब यो ऐनलाई संशोधन गरेर ल्याएको दफाले जसरी निजी क्षेत्रलाई लगानीकर्ता बढाउन लाग्यो भनेको छ नि, तपाईँ देख्दै हुनुहुन्छ कि लगानीकर्ता होइन तस्करहरूलाई चाहिँ त्यहाँ लान खोजिँदैछ।
लगानी, राष्ट्रिय लगानीको म दुई तिनवटा उदाहरण दिन्छु। मेलम्चीको लगानी हेर्नुहोस्, हवाईजहाजको लगानी हेर्नुहोस्, रेलको छुकछुक रेलको लगानी हेर्नुहोस्, अनि त्यसपछि पानी जहाजको लगानी हेरौँ, कृषि, पर्यटन, शिक्षामा गरेको लगानीहरू, अनि अस्ति भर्खर बनाएको पोखरा विमानस्थल, भैरवा विमानस्थलको लगानीहरू। योभन्दा घातक लगानी हो निकुञ्जमा संरक्षण क्षेत्रमा जान लागेको लगानी। पहिलो गाँसमै पक्कु मासु खाइहाल्ने, त्यसपछि सबै छोडिदिने, बिगारेर छोडिदिने। दुनियाँलाई छ नि विश्व ब्याङ्क, एडिबी आएन उहाँ नागमती लिएर शिवपुरीमा 54 करोडको एउटा सानो ड्याम बनाउने बित्तिकै अर्कोलाई त्यहीँ जोडेर 7 अरबको ड्याम बनाउनु पर्यो एडिबीलाई कि। अनि यही चिज चाहिएको छ हाम्रो राजनीतिलाई, यही चिज चाहिएको छ हाम्रो सत्ता र सरकारलाई। पहिलो गाँसमा पक्कु मासु चाहिएको छ, कहाँबाट बन्ने? र अनि त्यो राजधानीलाई र पशुपति सभ्यता बगाउने एउटा धराप होइन, त्यस्तो कमजोर कोमल शिवपुरी राष्ट्रिय निकुञ्जमा 100 मिटर अग्लो बाँधेर बाँधिन्छ? ऊ संसारमा बाँधहरू फुटिरहेको छैनन्।
त्यो पनि धरापै हो, ठुलो धराप।
डरलाग्दो धराप यो त परमाणु बम हो काठमाडौँले त्यो। मैले अनि अलिकति रिइन्फोर्स उहाँलाई के गरेँ भने नि, अस्ति युनेस्कोले त्यति सुन्दर विश्वको ध्यानाकर्षण गर्ने चाहिँ हाम्रो सांस्कृतिक केन्द्र, धार्मिक केन्द्र लुम्बिनीलाई अन्तिम चेतावनी दिएछ।
एउटा त्यो किन नि
अस्ति झन्डै हटाइदिएको विश्व सम्पदाबाट, अन्तिम चेतावनी दिएछ हो।
लुम्बिनीलाई
अब त्यहाँको राजनीतिकरण हेर्नुहोस्, त्यहाँ नियुक्ति गरेका मान्छे हेर्नुहोस्। अब एक वर्षमा यिनीहरूले करेक्सन गर्छन्, त्यो लुम्बिनीलाई चाहिँ सुधार्छन्, त्यहाँ सङ्लो बनाउँछन्, त्यहाँ पारदर्शिता हुन्छ, त्यहाँ सुशासन हुन्छ, आशा गर्नुहुन्छ, म चाहिँ गर्दिनँ। अब छ नि यसै गरी द्वन्द्वको लगत्तै पछि जब निकुञ्जहरू खाली भए त्यहाँ युनेस्कोले गर्यो, अन्तिम चेतावनी दिएछ। अब आइयुसिएनले चितवन राष्ट्रिय निकुञ्जलाई पटक पटक सचेत गराएको छ कि तिमीहरूको निकुञ्ज खाली छ, त्यहाँ रेल आउने कुरा गरिरहेछौ, त्यहाँ सडक हाल्ने कुरा गरिरहेछौ, त्यहाँ नारायणीको करिडोरबाट ऊ माथि अर्को सडक हाल्ने कुरा गरिरहेछौ, अनि अर्को बाबाले त्यता खाएछन्, अतिक्रमण बढिरहेछ, सुधार गरेनौ भने हामी नेपालको फर्स्ट चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदाबाट हटाइदिन्छौँ
भनेर आयुसिएनले
आयुसिएनले पटक पटक सचेत गराएर अहिले यो अवस्थामा ल्याइ पुर्याएको चितवन राष्ट्रिय निकुञ्ज भोलि अनि यो लगानीले छ नि तपाईँलाई नढाँटी भन्दा लगानीको टार्गेट दुईवटा ठाउँ हो, एउटा चितवन राष्ट्रिय निकुञ्ज, अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज, दुईवटा मै विश्व सम्पदा हुन्।
नेपाल
लगानीले के खोज्छ भने नि, लगानी थोरै खप्तड जान्छ, लगानी थोरै ताप्लेजुङ जान्छ, लगानीलाई त शिवपुरीमा चाहियो, ऊ त्यही नागमती बाँध चाहियो, मुखैमा चाहियो, अनि सेन्टर त्यहाँ चितवनमा चाहियो।
ए
लगानीले सजिलो खोज्ने हो। र ती दुईटा विश्व सम्पदालाई ध्वस्त बनाउँछ। यो लेखेर राखे हुन्छ कानुन आयो भने।
जस्तो अहिले सरसर्ती हेर्दाखेरि त्यो दफाले परिवर्तन भए अनुसार चाहिँ दफा थपिएको छ नि, जुन त्यो दफाले त्यो क्षेत्रमा जलविद्युत, केबल कार, रेस्टुरेन्ट, होटल लाने भन्ने छ होइन?
हो,
तपाईँले बुझेको पनि त्यही हो कि हामीले चाहिँ मात्रै सर्वसाधारणले बुझेको चाहिँ यो हो, हाइड्रो, केबल कार या होटल रेस्टुरेन्ट?
नेपालको निकै ठुलो दबाब दिने मध्येको हाइड्रो बढी हो।
हजुर,
त्यसपछि पर्यटनका संरचनाहरू हुन्। पर्यटनको संरचनाहरूको प्रशस्त विकल्प ठाउँहरू छन्, किनभने अघि पनि मैले भने हिमालय राष्ट्रिय निकुञ्जहरूमा प्रशस्त ठाउँ छन्, विकल्प त्यहाँ दिन सक्छन्। कोङ्दे जस्तै निकुञ्जको सीमा नै मिचेर बनाउनुपर्छ भन्ने चाहिँ जरुरी छैन। तर हाइड्रोहरूले उनीहरूले बढी सहज र धेरै उत्पादन हुने चाहिँ र सरकारको जमिन भएपछि एकदमै सस्तो दरमा र अलि हर्डल नभइकन स्वीकृति पाइने भएको हुनाले गर्दाखेरि होला जस्तो लाग्छ मलाई।
हाइड्रोको बढी त्यसमा स्वार्थ देखिन्छ होइन?
हाइड्रोको बढी दबाब देखिन्छ।
त्यसमा चाहिँ स्वार्थ समूह अघि उहाँले त भन्नुभयो खुलाउनु भएन होइन? त्यहाँ चाहिँ कुन चाहिँ स्वार्थ समूह बढी चाहिँ घुँडा धसेर दलले सबै दलका नेतालाई मुखमा बुझो लगाएर लागिरहेछ भन्नेमा तपाईँको कुनै बुझाइ छ?
ठ्याक्कै ग्रुप या नामहरूको त म अहिले ठ्याक्कै मलाई थाहा छैन, तर एकभन्दा बढी मल्टिपल मान्छेहरू बेला बेला स्वीकृतिको क्रमहरूमा हामीले हेर्दाखेरि सबभन्दा बढी अन्नपूर्णमा दबाब छ, त्यसपछि अहिले आइरहेको गौरीशङ्करमा बढ्दैछ, लाङटाङ राष्ट्रिय निकुञ्ज एकदमै बढी छ हाइड्रो पावरको हिसाबले, जहाँ खोलाहरू छन् र निकुञ्जले धेरै भाग जोगाइदिएको छ, शुद्ध पानीहरू छ र जहाँ हाइटहरू छ ती भागहरूमा बढी उनीहरूको आँखा छ।
त्यो सबै निकुञ्ज क्षेत्र पर्यो होइन?
निकुञ्ज क्षेत्रभित्र पर्छ,
त्यसमा व्यक्तिको नाम चाहिँ तपाईँलाई थाहा भएन, संस्था चाहिँ थाहा छ र
थाहा छैन। हेर्ने हो भने हामी अनुमान गर्न सक्ने ठाउँ नजिकमा पुग्न सक्छौँ।
पुग्न सकिन्छ कि? अब अहिले उहाँले नाम लिएका जुन क्षेत्र छ नि निकुञ्ज क्षेत्रहरू, त्यसमा चाहिँ कुन स्वार्थ समूह प्रवेश गर्न खोज्दैछ?
यो त छर्लङ्गै छ नि। अब पहिला पहिला यति हो, यतिले चाहिँ सगरमाथाको एउटा मुटुको टुक्रा खाइसक्यो क्वाङदे, लाङटाङमा 65 सालमा एउटा विधेयक बनाएर छिरिसक्यो हाइड्रोमा,
जस्तै एक दुईवटा यति भन्दा शेर्पा समूहको भयो होइन?
आङछिरिङको भयो।
आङछिरिङ
अब अहिले उहाँ हुनुहुन्न दुर्भाग्यवश।
उहाँको परिवार त भइहाल्छ नि।
मेरो चिनजानको साथी र मेरो गाउँले पनि हो, हामी नजिक नजिकै, उहाँ सोलुको म ओखलढुङ्गाको। अब अहिले आएर डाक्टर साहबले भने जस्तो सबैजना हुनुहुन्छ। सायद नेतृत्व जसले चन्दागिरी खायो उसैको हो, चन्द्र ढकालहरूको हो, तर छ नि त्यही ग्रुपले ल्याएको वन मन्त्री डाक्टर वीरेन्द्र महतो, अब उपेन्द्र महतो अर्को घरानाको भाइ नै हुनुभयो। अनि त्यसपछि चौधरी पनि अर्थमन्त्री हुँदै प्रधानमन्त्री भएर यी दसौँवटा चाहिँ अहिलेका केसहरू मिलाउने र चितवन राष्ट्रिय निकुञ्जको वर्ल्ड हेरिटेजमा एउटा होटल थापेर बसिरहनु भएको छ। कस्तो होटल थाप्यो होला? संसारको धनाढ्यले सेफ्टी ट्याङ्कमा परेर गैँडा मर्ने होटल बनाउनुहुन्छ, बदनाम। अनि यही समूहहरू हो। अब दुर्भाग्य के छ भन्नुहोस् न, सबैजना एउटा छातामुनि आउने हो र दुर्भाग्य के छ भन्नुहोस् न, यी बिचौलियाहरू, यी चप्पलेहरू पहिला सरकारकामा सत्तामा गएर खुट्टा ढोक्थे।
भनेपछि विनोद चौधरी पनि यसमा सामेल हो।
अहिलेको सरकार यति कमजोर भयो, यति कमजोर भयो, अब बिचौलियाले बनाइदिने, जोडिदिने र बिचौलियाका घर घरमा चाहिँ नै सरकार जान्छ। यति पावरफुल भयो क्या यिनीहरू।
अहिले एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकाल, जसले चन्द्रागिरीलाई उपभोग गरिरहेका छन्, त्यो सरकारी जमिन होइन। अब के चन्द्र ढकाल समूहकै अन्य व्यापारी समूहहरू विनोद चौधरी लगायत अरुण चौधरीहरू होला, अरू चौधरीहरू होला होइन, ती लगायत अहिले संरक्षित क्षेत्र भनेका राष्ट्रिय निकुञ्जहरूमा अब चन्द्र ढकालहरूले के कब्जा बढाउँदैछन्? उनीहरूले
11,000 प्लस मेगावाटको अनुमति चाहिँ लाई आवेदन परेको छ। त्यो भने त बिग ग्रुप छ नि त, समेटेको छ नि त। उनीहरू पनि कमजोर लिन्ठिङ्गै एक्लै दुक्ले त बस्दैनन् नि।
व्यापारीलाई अगाडि लगाएका छन्, नेताहरूको सम्पत्ति चाहिँ त्यहाँ लगानी भएको छ भन्ने सम्मको चाहिँ छलफल भइरहेछ क्या।
शिरको जवाफ दिने कि पुच्छरवालाहरू दिने कि पर्दा पछाडिका चाहिँ स्वार्थ समूहको दिने कि, व्यापक छ, विशाल छ र सबैलाई खाएको समूह हो यो। यसको छरपष्ट हुनुपर्छ,
यो ऐन संशोधनमा ल्याउनु र यो अन्तर्राष्ट्रिय कानुनको पनि खिलाफमा यो ऐन चाहिँ संशोधन भएर आएको छ र विज्ञले भन्नुभएको छ होइन। के यसमा चाहिँ चन्द्र ढकाल लगायतले चाहिँ संसदभित्रका सांसदहरूलाई प्रलोभनमा पारेको हुनसक्छ? जबकि हतार हतारमा छलफलै नगरिकन विधेयक पारित गर्नु, पास गर्नु अनि प्रमाणिकरण भएर आउनु भने त सेटिङ त्यतिसम्म माथि गएको हुनसक्छ?
गएको हुनसक्छ। म ढुक्क छु त्यसमा र यो धेरै वर्षको अभ्यास हो। अहिले उत्कर्षमा पुग्यो भनेपछि नेपाल सरकार कति कमजोर भयो र हामी प्रशासक, हामी कर्मचारी, हामी प्राविधिक कति कमजोर भयौँ कि हामी चाहिँ अब परालको खुट्टामा उभिने अनि पानी लौरो भयौँ कि धन्य, मैले अघि भने नि, धन्य ती पूर्व प्रशासक, पूर्व सचिवहरू, प्राविधिकहरूले धान दिएर आजका मितिसम्म अडेको, अब अड्न पर्थ्यो।
अब भन्नुहोस् त, अब तपाईँको अध्ययन धेरै छ होइन, इन्डियाको लागि पनि रिसर्च गरिरहनु भएको छ, नेपालको लागि रिसर्च गरिरहनु भएको छ, यो नेतृत्वलाई, यो सरकारलाई के सुझाव दिनुहुन्छ? जस्तो प्रचण्ड नेतृत्वको सरकारले त यसलाई छलसाम गरेर विधेयक बनाएर पास गरेर ल्याएछ, उहाँले सविस्तार छर्लङ्गै पार्टी भन्नुभयो। यो नेतृत्वलाई एमाले र कङ्ग्रेसको अहिलेको सरकारलाई शक्तिशाली सरकारको रूपमा हेरिरहेको छ। यो सरकारले दाबी गरिरहेको छ कि नेताहरूले पनि हामी राजनीतिक स्थिरता र मुलुकलाई सुशासन र विकासको पथमा अगाडि बढाउँछौँ भनेको छ। यो राम्रो आकर्षक छ नारा। यो नारामा यसलाई कसरी समाहित गरेर लैजानु भनेर दलहरूलाई, सरकारलाई के सुझाव दिनुहुन्छ तपाईँ?
यस्तो छ, संरक्षणको भागहरू भनेको चाहिँ के हो भने अहिले तत्काल लगानी गरेर अहिले भर्खरै मात्रै उपाध्यायता खोज्ने, फाइदा खोज्ने क्षेत्र होइन। हामीले हाम्रो पुस्ता लगायतका पछिका पुस्ताहरूलाई पनि राखिदिनु पर्ने, उनीहरूको जीविकोपार्जनलाई पानीको लागि, शुद्ध हावाको लागि राखिदिनु पर्ने क्षेत्रहरू हुन्। र त्यसमा अहिलेको प्रधानमन्त्रीज्यूको वातावरणसँगको जानकारी मैले हेर्दाखेरि विशेष गरेर चिनमा चाहिँ गैँडा पठाउने बेलामा हामी केही विज्ञहरूलाई उहाँले आफ्नै क्वार्टरमा बोलाएर राय मागेको हेर्दाखेरि उहाँ यो विषयमा निकै नजिकबाट हेरिरहेको हुनुपर्छ। र उहाँहरूले गर्नुपर्ने चाहिँ के हो भने प्रक्रिया अपुग भएर आएको यो चिजलाई उहाँले निष्पक्ष रूपमा हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ वातावरण समितिहरूमा फेरि यो के प्रक्रिया भएर आएको थियो, यो दफाहरूको छलफल भएको थियो कि थिएन, यो त निकुञ्जका कोर क्षेत्रहरूसँग त सरोकार राख्ने विषय त गाउँ गाउँमा पुग्नुपर्ने विषय हो नि त। मध्यवर्ती क्षेत्रलाई असर पर्छ, मध्यवर्ती क्षेत्र जनताका प्रतिनिधि छन्, त्यहाँ पुग्नुपर्ने हुन्छ, हरेक निकुञ्ज आरक्षणमा पुग्नुपर्ने हुन्छ। वातावरणका समिति, विषयगत समितिहरू छन्, त्यहाँ सभासदहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुपर्ने हुन्छ, इन्डिपेन्डेन्ट विज्ञहरूसँग राय लिनुपर्ने हुन्छ, कानुनविदसँग लिनुपर्ने हुन्छ, प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दा मलाई लाग्छ यो सबै प्रक्रिया गलत भएर आएको चिज भएकोले सरकार जुनसुकै ल्याए पनि देशको इमेजको कुरा हुन्छ। अघि मैले भने अन्तर्राष्ट्रिय राष्ट्रिय दुवै स्तरबाट यसलाई चाहिँ हामीले प्रतिवाद र दबाब खप्नुपर्ने स्थिति आउने स्पष्ट सङ्केत देखिरहेको हुनाले सरकारले यसलाई सचेत भएर तुरुन्तै करेक्सन गर्ने बाटोतिर सरकार आफू पनि लाग्नुपर्छ। र यो रिट आइरहेको बेलामा माननीय न्यायाधीशहरूको जुन वातावरणप्रतिको सचेतना छ, उहाँहरूले यो हामी जस्ता विज्ञहरूलाई बोलाएर जब बुझ्न थाल्नुहुन्छ उहाँहरूले यसको गाँठीको रूप पत्ता लागिहाल्छ र धेरै समय लाग्दैन उहाँहरूलाई बुझ्नलाई। यस्ता वातावरणका धेरै उदाहरणहरू छन् जुन माननीय न्यायाधीशज्यूहरूको कारणले गर्दा हामीले बचाउन सफल भएका छौँ। त्यसैले उहाँहरूको काँधमा अहिले यसलाई राम्ररी बुझ्ने कुरा आएको भएको भएर मलाई आशा छ आउँदा हियरिङहरूमा विज्ञहरूसँग बुझेर सरकारलाई उचित निर्णय उहाँहरूले दिनुहुन्छ र त्यो हामी त्यति हाम्रो चाहिँ विश्वास छ न्यायालयप्रति।
हजुर,
त्यसैले सरकारले पनि यो कुरोलाई सम्मान गर्नुपर्छ, करेक्सन पूर्ण रूपमा गर्नुहुन्छ भन्ने विश्वास छ।
करेक्सन गर्छ भन्नेमा आशावादी हुनुहुन्छ। जस्तो तपाईँहरूसँग विज्ञहरूसँग चाहिँ कतिपय संविधानका विवादास्पद विषयहरूमा राष्ट्रपतिले या प्रधानमन्त्रीले चाहिँ विज्ञहरूसँग छलफल गरेको, परामर्श लिएको देखिन्छ, चाहे शीतल निवासमा बोलाएर होस् या बालुवाटारमा बोलाएर होस् होइन।
हो,
यो लगानी सहजीकरण ऐन संशोधन गर्दाखेरि चाहिँ तपाईँहरूसँग बोलाएको छ कि छैन? यो चाहिँ निकुञ्जसँग जोडिएको भएर तपाईँहरूसँग प्रकृति प्रेमीहरूसँग बोलाइएको छैन?
कम्तीमा म र मेरो नेटवर्कको साथीहरूलाई बोलाएको कुरो जानकारी मलाई थाहा छैन।
तपाईँको नेटवर्कको भनेपछि त यो वातावरण वन वन्यजन्तुको क्षेत्रमा कार्यरत होइन,
हो, अध्ययन अनुसन्धान र अध्यापन क्षेत्रमा र निकुञ्जको सेक्टरमा काम गर्ने पूर्व र बालबालासँग सरोकार भएको जानकारी छैन।
कसैसँग सरोकार छैन भन्नेमै छ होइन? उहाँले अघि नै भनिहाल्नुभयो, लुकारै ल्यायो यो गलत छ भन्नुभयो होइन।
हो,
एउटा मलाई चाहिँ अलिकति तपाईँको दृष्टान्त बताइदिनुहोस् न। जस्तो यो अहिले विवादास्पद भनेको छ यो होइन, सर्वोच्च अदालतमा बहस भइरहेको छ। यो तपाईँ एकफेर बहस हेर्न र सुन्न पनि जानुभएको थियो नि, त्यो सुन्न जाँदाको न्यायाधीशको अथवा त्यसको पक्षमा जाने वकालहरूको अवस्था के थियो, त्यो कुन परिवेश परिस्थिति थियो, एउटा तपाईँको अनुभव चाहिँ के देख्यो अदालत जाँदाखेरि?
मैले 2-3 दिनमा धेरै संरक्षण कतिपटक यसरी चेपुवामा पर्यो प्रकृति र कति न्याय पायो कति अन्याय भयो भन्ने कुरा चाहिँ बडो घोत लिएर र अलिकति मेहनत गरेर अध्ययन अनुसन्धान गरिरहेको छु।
विगतको पनि हेर्नुभएको थियो होइन?
यसलाई म अरू बढाउँदै लान्छु अगाडि।
हजुर,
पूर्व प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधानज्यूदेखि लिएर अब यहाँ यी हाम्रो श्रीमान वैद्यनाथ उपाध्याय आफै बोटनिस्ट हुनुहुँदो रहेछ, श्रीमान आनन्दमोहन भट्टराई, श्रीमान ईश्वर खतिवडा, श्रीमान सुशीला कार्कीले गोदावरीको मार्बल फ्याक्ट्रीबाट त्यत्रो जैविक विविधता जोगाइदिइबक्सेको। अब उहाँहरूको चाहिँ जीवितहरूको चाहिँ म एकचोटि गएर खुट्टा ढोग्नेवाला छु, किनभने प्रकृतिलाई ठुलो न्याय दिनुभएको रहेछ। र यही परिस्थितिमा पनि म चाहिँ पूर्ण आशावादी छु कि सम्मानित सर्वोच्च अदालत भनेको प्रकृतिको अन्तिम रक्षक हो, अन्तिम रक्षा कवच हो त्यो।
र त्यहाँबाट प्रकृतिले न्याय पाउने कुरा म चाहिँ व्यक्तिगत रूपमा विश्वस्त छु।
यो चाहिँ विगतलाई तपाईँले रेफरेन्स लिनुभयो होइन। अहिले चाहिँ यो लगानी सहजीकरण ऐन सम्बन्धीमा विवाद भयो र सर्वोच्चमा बहस भइरहेछ नि, त्यहाँ पक्ष विपक्ष झिकाउने र फैसलाको प्रकरणमा जाँदाखेरि स्थगित भएको अवस्था छ होइन। पछिल्लोमा चाहिँ के अपडेट छ त्यसको? न्यायालयले के भनिरहेको छ?
मैले त न सरोकारवाला साथीहरू कोही आउनु भएको थियो, न कोही चाहिँ कुनै तयारी कागज पत्र सपोर्टिङ डकुमेन्ट केही थिएन र सायद यो चाहिँ नि स्थगन भएको होला। अब म आफै प्रथम पटक सर्वोच्च अदालत गएको भएर यो कानुनी प्रक्रियाको धेरै ज्ञान चाहिँ मलाई छैन र सायद हामीले अब न्याय पाउने सिलसिलामा भएको र त्यति सम्मानित अदालतमा भएको कुराको हामीले धेरै चर्चा परिचर्चा पनि गर्नु पर्दैन।
अदालतले पेपरमा
म विश्वस्त छु प्रकृतिले न्याय पाउने कुरामा। र अब छ नि, अब चाहिँ तपाईँहरू जस्तो सञ्चार माध्यमले यतिको हो हल्ला र सुसूचित गरिसकेपछि अब पूर्व राष्ट्रपतिहरू, पूर्व प्रशासकहरू, प्रकृति प्रेमी, संरक्षण प्रेमी, विद्यार्थी, अध्येता, अनुसन्धानकर्ता सबै चाहिँ सुरक्षा निकायहरू एउटा छातामुनि आएर एउटा चाहिँ साझा, किनभने वातावरण भनेको राष्ट्रिय एकताको डोरी बाँध्ने र एउटा गाँठो पार्ने विश्वमै त्यति संवेदनशील र त्यति पावरफुल सशक्त चाहिँ एउटा विषयवस्तु हो। अब सबैजना हामी एक ठाउँमा उभिनुपर्छ र हाम्रो वातावरण संरक्षणमा चाहिँ हामीले एउटा आवाज गर्नुपर्छ। किनभने नेपालको जति ठाउँमा हामी जे जेमा असफल भएर हामी बदनाम भए पनि एउटा आवरण, एउटा झप्पै छोपिदिएको र एउटा सफलताको कथा चाहिँ प्रकृति संरक्षणमै छ कि प्रकृति संरक्षणमा नेपालको संरक्षण मोडल, संरक्षण उपलब्धि, संरक्षण सफलता यति धेरै कदर, सम्मान, पुरस्कार पाएको छ नि कि निकुञ्ज विभागमा राख्ने ठाउँ छैन। अब यो उपलब्धिलाई हामीले निरन्तरता अगाडि बढाउँदै लैजाने कि ब्याकमा गएर एउटा स्वार्थ समूहलाई ताली पड्काएर अनि उनीहरूको सफलतामा हामी खुसी हुने, यो त हामीमै निर्भर गर्ने कुरा हो।
भनेपछि न्यायालयप्रति आश छ।
मलाई पूर्ण आशा छ,
विगतमा जुन यहाँले रिफरेन्स दिनुभयो नि होइन, विभिन्न न्यायाधीशहरूको पालामा जुन प्रकृतिलाई,
पाउँदै आएको छ, प्रकृतिले न्याय पाउँदै आएको छ, अब पनि पाउनेछ, म आशावादी छु, पूर्ण भरोसा छ मलाई।
हजुर, तपाईँ कति विश्वस्त हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ?
म पूर्ण विश्वस्त छु। एउटा सानो इक्जाम्पल यहाँ कोट गर्नु एकदम राम्रो हुन्छ जस्तो लाग्यो मलाई। कुनै बेलामा केन्ट क्रेन भन्ने एउटा विदेशी मित्रले गुठी भ्यालीको अघि हजुरले कुरा गर्नुभयो जसले साहबले होटल खोल्छु भनेर प्रस्ताव ल्यायो। तारातालमा त्यहाँका जनताहरू लगेर विस्थापित गरिदिएको थियो। उहाँहरूले थाहा पाइसकेपछि के भन्नुभयो भने हामी अब हाम्रो ठाउँमा फर्किन्छौँ, होटललाई दिनको लागि हामीले त्यो जग्गा छोडेको होइन, हामी त्यहाँ फर्किन्छौँ भनेपछि सरकार बाध्य भयो त्यस्ता विषयहरूलाई कन्सिडर नगर्नको लागि। बबई भ्याली भनेको नेपालको र तराईको पुरै नेपाल भारतको तराईमा 40 किलोमिटर नदीको दुवैतिर निकुञ्ज भएको अर्को ठाउँै छैन संसारमा। त्यस्तो ठाउँलाई एउटा होटल, 5 तारे होटल ल्याउने, उसले हेलिकप्टर ल्यान्डिङ गर्ने यस्तो संरचना बनाउने हो भने हामीलाई त्यहाँबाट फोर्सफुली छोड निकालिएको, हामी फेरि त्यहाँ जान्छौँ भनेर भने त्यो लेभलको दबाब आउँछ यदि हामीले यो निर्णय सही सचिएर आउन सकेन भने। र त्यो कुरो न्यायालयले पक्कै बुझ्नुहुन्छ। जनताको अघि मैले भने जनताको सिधै सरोकार रहने क्षेत्रहरूमा जनताहरूलाई जानकारी नगराइकन यसरी जसकोबाट ल्याएको कानुन धेरै दिन टिक्दैन, त्यो त उहाँहरूले पक्कै संवेदनशील विषय छ भन्ने बुझ्नुहुन्छ। त्यसैले यसमा विज्ञहरूको राय लिने प्रक्रिया सुरु भएको छ। त्यही भएर म पूर्ण रूपमा विश्वस्त छु।
हजुर, अब यो ऐन कार्यान्वयनमा आयो भने त राराताल आसपासमा पनि होटल रेस्टुरेन्टहरू खुल्न पाउँछ होइन अब, जबकि अहिले त्यहाँ पाउँदैन होइन?
बाटो त पुरै खुल्यो। त्यहाँ कुनै पनि ठाउँले हामीले खोल्नलाई प्रस्ताव गऱ्यौँ भने त्यसको वर्तमान नियम कानुनका सबै प्रावधानहरू पुरा गरेर असर कम हुन्छ, जनतालाई असर कम हुन्छ भन्ने हो भने, आवश्यकता हो भन्ने हो भने छानबिन गरेर उचित हियरिङ भएर EIA भएर वर्षौँका अनुसन्धान अध्ययन पछाडि के गर्ने कसो गर्ने दिन नदिने भन्ने प्रक्रियामा जान्छ। त्यसैले त्यसको त सबैले सूचित हुने अधिकार पाउँछ नि त। सूचनाहरू निक्लिन्छन्, राय दिने मौकाहरू पाउँछ, अध्ययन प्रतिवेदन आउँछन् र उचित निर्णय हुन्छ। यो केसमा त त्यस्तो केही सार्वजनिक नै भएन।
हजुर,
म जस्तो सुशिक्षित नागरिकले पनि यो कुरोहरू आउँदैछ भन्न आउने कुरो मैले थाहा पाउन सकिनँ। अघि जसले भने जस्तै एकै दिनमा ती तिनवटा स्टेप पार हुँदा त मिडियालाई नै कतिले थाहा पायो भने थाहा भएन। र यहाँ भन्न एकदम जरुरी के छ भने मूल नेपालका मिडियाहरूले यसरी खुलेर यो विषयमा बोलेको पनि मेरो जानकारीमा कम्तीमा छैन।
गुपचुप पनि भएको छ भन्ने कुरा उहाँ सुरुदेखि यसमा लाग्नु भएको छ, गुपचुप भइरहेछ भन्ने होइन।
कतिपयले भन्छ नि सर्वसाधारणहरू, हाम्रो जुन प्रकृति जुन छ विश्वकै अनुपम छ भनिन्छ होइन, चाहे राराको कुरा, चाहे सेफोक सुन्डुको कुरा, चाहे सगरमाथा आसपासको जति पनि ताल तलैया भएको ठाउँहरू होइन, अथवा कर्णालीको जति पनि ठाउँहरू होइन, ती ठाउँहरू विश्वकै सुन्दर छन्, पुग्न कठिन छ हवाई यातायात या सडक मार्ग मार्फत होइन, तर पुगिसकेपछि त्यहीँ 2-4 दिन रहौँ भन्दाखेरि त्यो अवस्था भएन। त्यसकारण चाहिँ त्यहाँ पुग्ने आन्तरिक र बाह्य पर्यटकको लागि यस्ता रेस्टुरेन्ट र होटलहरू जान जरुरी छ, जसले आन्तरिक र बाह्य पर्यटकहरूलाई बसाइ अवधि लम्ब्याउन पनि सहयोग गर्छ र त्यसले आम्दानी बढाउँछ भन्ने तर्क पनि छ नि।
त्यो अति आवश्यक पनि छ, जरुरी पनि छ। त्यसको मोडल चितवनले दिइराखेको छ, बर्दियाले दिइराखेको छ कि बफर जोन पनि त पार्ट अफ संरक्षण क्षेत्र हो नि। बफर जोनलाई संवेदनशील भनौँ, तर निकुञ्ज आरक्षको जुन हामीले स्पष्ट सीमा निर्धारण गरेर सेना राखेको छौँ, त्यो त विश्वभरिको अभ्यास हो कि त्यो पुरै क्षेत्र अति संवेदनशील हो। त्यहाँभित्र फेरि अति संवेदनशीलको एउटा काइते भाषा घुसारिएको छ दुनियाँलाई भ्रम पार्ने।
के चाहिँ
त्यहाँभित्र चाहिँ निकुञ्जभित्र अति संवेदनशील क्षेत्र छुट्याउँ रे, अनि तिनले छुट्याएको क्षेत्रमा गएर बाघ बसिदिन्छ, गैँडा बसिदिन्छ। पुरै निकुञ्ज नै अति संवेदनशील क्षेत्र हो। बफर जोनमा लैजाउँ, विकास लैजाउँ, पर्यटक लैजाउँ, लगिराखेकै छौँ। 70% अहिले नेपालका पर्यटकहरू विशेष गरेर बढी बाघै हेर्न र निकुञ्जमा गइरहनु भएको छ। ठाउँ नपुगेको कुरा न चितवनबाट आएछ न बर्दियाबाट आएछ। त्यति राम्रा ओल्ड हाई एन्ड टुरिस्टहरूलाई इन्टरटेन गर्ने हामीसँग चाहिँ होटल पूर्वाधार एकोमोडेसनको व्यवस्था चितवनले पनि गरिसकेको छ, बर्दियाले पनि गरिसकेको छ। अब जाउँ त सुदूरपश्चिमको शुक्लामा जाउँ, अनि कोशीटपुमा जाउँ, अहिलेसम्म ढोकै नखुलेका भर्जिन मकालु वरुण राष्ट्रिय निकुञ्जमा जाउँ, खप्तड राष्ट्रिय निकुञ्जमा जाउँ, तर हाई एन्ड टुरिस्ट लैजाउँ, फोहोर गर्ने टुरिस्टहरू होइन। र त्यहाँको संरक्षण क्षेत्रभित्रको कोर एरियामा होइन, त्यो अति संवेदनशील भनौँ, बाहिरको बफर जोन जहाँ पिपुल पनि बस्नु भएको छ हो, त्यो क्षेत्रलाई कम वातावरण क्षति हुने गरिकन र सिधै त्यहाँको जनताहरू लाभान्वित हुने गरेर विकास लैजाउँ न। विकासको हामी चाहिँ विरोधी होइन है, तर सुविकास चाहियो कि वातावरण क्षति नगरिकन हाम्रो विपन्न जनताहरू जसले आफू बाघसँग जुधेर र आफ्नो थातथलो बाघलाई दिएर विपन्नतामा बसिरहनु भएको छ, बाघले आफ्नो परिवारलाई मार्दा पनि बाघ संरक्षणमै लागिरहनु भएको छ, त्यति सुन्दर मान्छेहरूको बेनिफिटलाई मध्यनजर राखौँ र हामीले हेर्नुपर्ने, हामीले शिरमा राख्नुपर्ने, मुटुमा राख्नुपर्ने वर्ग चाहिँ हो त्यो हो कि अघि भनेको लगानीकर्ताहरू यो नक्कल, यो भ्रम र यी चाहिँ बिचौलियाहरूको हामी सम्पन्नतामा अथवा यिनीहरूलाई त्यो लगानी सहजीकरणका नाममा निकुञ्ज दिने काम नगरौँ भन्ने मात्रै हाम्रो तर्क हो।
लगानीकर्तालाई यहाँले बिचौलियाके बिचौलिया भनिरहनु भएको छ नेपाल सरकार।
बिचौलियाभन्दा अलिक बढी हुन्, बढी हुन्।
हजुर, मैले कार्यक्रम टुङ्गाउन लागेको, अन्त्यमा केही भन्नु छ या मैले यसलाई यहीँ समापन गरौँ?
वास्तवमा अब जुन जुन मित्रहरूले संरक्षणको कुराहरूका विषयमा जानकारी राख्ने मित्रहरूले यो विषयले थाहा पाउनु भएको छ, उहाँहरूले खुलेर आफ्नो धारणा सार्वजनिक गर्ने बेला आएको छ। हामी विद्यार्थीहरूका शिक्षकहरू भएको नाताले विद्यार्थीहरूलाई पनि यथावत रूपमा के हो भन्ने कुरो सार्वजनिक गर्ने बेला आएको छ। र विशेष गरेर मध्यवित्त क्षेत्रका जनताहरू जसले पीडा सहेर पनि निकुञ्जलाई संरक्षण क्षेत्रलाई जोगाउनु भन्नुभएको छ, उहाँहरूलाई हामीले जानकारी दिनुपर्ने बेला भएको छ। सबैले थाहा पाइसकेर हामीलाई राष्ट्रिय बहसको विषयको रूपमा ल्याइसकेपछि अब यतापट्टि अदालतमा पनि आफ्नो कार्यक्रम अगाडि बढ्दै जाँदा हाम्रो रायहरू सार्वजनिक गर्नुपर्ने बेला आएको छ र हामीले ढिलो नगरिकन आफ्नो रायहरू सार्वजनिक गर्नुपर्छ। र यहाँहरू जस्तो चाहिँ मिडियामा लाग्नुभएको व्यक्तित्वहरूले विज्ञहरूलाई बोलाएर हामीले सार्वजनिक गरिदिने काम र सूचित गर्ने काममा लाग्नु भएको छ र अझै लाग्नुपर्छ भन्ने मेरो अन्तिम भनाइ यही नै छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले ल्याएको एउटा विधेयक र जसको आधारमा बनेको लगानी सहजीकरण सम्बन्धी ऐन 2081 छ, यो विवादास्पद बनेको छ र अहिले यो राष्ट्रिय निकुञ्ज क्षेत्रमा यो निजी स्वार्थ जोडेका व्यापारी समूहलाई प्रवेश गराउने ढङ्गले जुन ऐनको संशोधनसहित केही दफा थपिएको छ, यो आपत्तिजनक, यो राष्ट्रघाती छ भनेर यो प्रकृति प्रेमीहरूले भनिरहनु भएको छ र राष्ट्रिय निकुञ्जसँग सरोकार राख्नेहरूले भनिरहनु भएको छ। के यसमा अब संसदमा सरकारले यसलाई पुनर्विचार गर्न सक्ला? हामीले यिनै सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। आज हामीसँग वन्यजन्तु अनुसन्धानकर्ता डाक्टर झमक बहादुर कार्की र पूर्व जर्नेल बाबुकृष्ण कार्की हुनुहुन्थ्यो, जसको चाहिँ 34 वर्ष नेपाली सेनामा सेवा र 20 वर्षभन्दा बढी राष्ट्रिय निकुञ्जहरूमा निर्देशकको रूपमा रहेर पनि सेवा गर्नुभएको थियो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।